नमस्ते विद्यार्थीवर्ग, म शिक्षिका प्रिया निर। आज भने मैले दशौं श्रेणीको पाठ्यक्रममा संलग्न एकाङ्की नाटक मन, जसलाई लेखेका छन् नाटककार ध्रुव लोहागनज्यूले। पहिलो दृश्य। पूर्व र उत्तर दिशापट्टि हरियो खेतबारी, पश्चिम दिशापट्टि सुन्तलाबारी र दक्षिणपट्टि सुखबारी बीच च्यादरले छाएको एउटा पुरानो ठूलो दुई तले काठको घर। तल्लो तलामा भान्साघर र कटेरा, माथिल्लो तलामा एउटा पूजा कोठा अनि भरार। दुईवटा कोठाहरू खाली छन्, एउटा सरमानको कोठा अनि त्यो कोठाको छेउमा वृद्ध भानुराज र उनकी धर्मपत्नी बुढेसकालकी साथी सुलोचनाको शयन कक्ष। छेउका टेबलमा एउटा फ्लास, दुईवटा कलाईका मगहरू, एउटा काँसाको लोटा, खोकीको दबाईको सिसी, केही दबाईका चक्कीहरू, मोमबत्ती, माचिसहरू राखिएका छन्। वृद्ध जोडी ओछ्यानमा ढल्किएर गफ गर्दैछन्। दीर्घ जीवनका अनुभूति, दुःख सुखका अभिव्यक्तिहरू एका अर्कामा व्यक्त गर्दैछन्। भानुराज: प्रदीपकी आमा, यो जीवनले 75 वसन्त पनि देखिसक्यो। तिमी पनि त 70 वर्षकी वृद्धा बनिसकेकी छौ। यति लामो जीवन यात्रामा यो मनले धेरै चाहेको थियो, खोइ सबै कहाँ पुग्दो रहेछ र? छोरा छोरीहरू जन्मे, हुर्के, पढे पढे, पखेटा लाग्यो, आआफ्नै गोरमा आआफ्नै छोरा छोरीहरूसँग मस्त छन्। जीवनको अन्तिम घडीको यो पक्षमा हामी दुईजना मात्र भयौँ। जसरी जीवनका सुरुवातका दिनहरूमा हामी दुई मात्र थियौँ, तर पनि यो मनले अझ धेरै वर्ष बाँच्ने इच्छा गर्छ। यो जीवन कस्तो अघि, यो मन कस्तो अघि? सुलोचना: जीवन कस्तो र? हामीले भोगेका दिनहरू, हामीले भोगेका सङ्घर्षका क्षणहरू र हामीले बाँचिरहेका यी पलहरू नै जीवन होला। बाँच्नुको क्रम मात्र जीवन, जीवन यस्तै होला। एउटा ज्यानले अर्को ज्यानलाई माया गर्नु, यो नश्वर देहलाई माया गर्नु, धेरै कुरो चाहेर थोरै कुरा पाउनु पनि जीवनको एक पक्ष होला। बाँच्ने रहरहरू त आशामा बाँचेका छन्, छोरा छोरी र नाता नातिनीका मायामा अल्झेका छन्। अन्तिम घिटघिटको होला यो मनकै घिटघिटो होला। छोरा छोरीहरूका पनि आआफ्नै समस्याहरू छन्, आफ्नै घर संसार छ, उनीहरू पनि हाम्रै पद चिन्हहरू पहिलाएर हिँडिरहेका छन्। यो जीवन चक्रमा उनीहरूका दिनहरू पनि त्यसरी नै व्यतीत भइरहेका छन् जसरी हामीले व्यतीत गरेका थियौँ। छोरीहरू अर्काका घर सम्हाल्न गए अनि ती अर्काका घरहरूलाई आफ्नो बनाए। छोराहरू आफ्नै घरमा छन् र पनि आफ्नो घरमा छैनन्, अनि छैनन् र पनि आफ्नै घर सम्हालिरहेका छन्। भानुराज: तिमीले ठिक भन्यौ प्रदीपकी आमा, हामी दुई थियौँ, दुईवटा धेरै भयौँ, तर पनि धेरैमा समावेश भएर रहन सकेनौँ। उनीहरू हामीसित रहँदा रमाइलो हुँदो हो, हामी उनीहरूसित बस्दा आनन्दमय हुँदो हो, तर हामी यही बस्न र बाँच्न रुचाउँछौँ, हाम्रो मन नै मान्दैन। छोराहरूका पनि बाध्यताहरू छन्, चाहेर पनि यहाँ हामीसित बस्न सक्दैनन्। उनीहरू पनि आफ्नो सांसारिक कर्तव्यहरूसित आत्मसात गर्दै जीवन गाडी अघि बढाउनु छ। जसरी हामी पनि हाम्रा मातापिताको संसर्गमा चाहेर पनि रहन सकेका थिएनौँ। हामी दुवैजना जागिरी जागिरी जीवनयापनको क्रममा विभिन्न स्थानमा सरुवा हुँदै अवकाश ग्रहणपछि आफ्नो घर आइपुग्यौँ। घर आइपुग्दा घर शून्य थियो। हाम्रा मातापिता यो जीवन मञ्चबाट आआफ्नो अभिनय सिद्धाएर गइसकेका थिए। यो मनले चाहेर पनि कहाँ हुँदो रहेछ र? मनको शक्ति भन्दा समयको अवस्था र बाध्यता नै बलवान रहेछ। सुलोचना: तर यो मनले सोचेका कतिपय कुराहरू वास्तविकतामा परिणत भए। छोरा छोरीलाई हुर्कायौँ, पढायौँ, नोकरीमा लगायौँ, नाता नातिना हेर्ने यो मनको धोको र आँखाको लालच पूरा भयो। हाम्रा छोरा छोरीहरूका मनलाई पनि कपटी र निष्ठुरी मन भनेर भन्न सक्दैनौँ। कमसेकम महिना दुई महिना हामीसँग भेटघाट गर्न, हाम्रो दुःख सुख हेर्न आउँदैछन्। आज बेलुकासम्म छोरा बुहारी आउने छन्, कुरा छ, अवश्य आउँछन्। भानुराज: आउँछन्, तर एक दुई दिन बसेर यो घरलाई शून्य बनाई गइहाल्छन्। दशैं तिहारमा यो घर डामडुम हुन्छ, केही दिन रमाइलो हुन्छ, फेरि त्यही शून्यता। यो मनले त छोरा छोरीहरूलाई सधैँ छातीमा टसाएर राख्न चाहन्छ, तर तर यो मनले चाहे जस्तो सुकसुक गर्दै रुन्छन्। सुलोचना, नरुनुहोस् बाबा, यो मनलाई जता लगे पनि हुन्छ। तिनीहरू टाढा भए पनि सुविस्तासँगले छन्, हाम्रा मनभित्रै छन्। नाता नातिनाहरू बढ्दैछन्, पढ्दैछन्, छोरा बुहारीहरूले उन्नति गरिरहेका छन्। यी सब कुराहरू मनमा राखेर यो मनमा सन्तोक मान्नु हो भने त्यति विचलित बन्नुपर्ने म देख्दिन। आखिर यो मन नै त हो, यसलाई मनाउन पनि सकिन्छ। साँझको समय छोरा बुहारी प्रदीप र करुणाको प्रवेश। दैलो ढकढकिन्छ। प्रदीप, बुबा आमा कता हुनुहुन्छ? भानुराज, हामी भित्र कोठामै छौँ है। सुलोचना, आउन भित्रै। कोठाभित्र प्रवेश गरेर बुहारी र प्रदीपले ढोक गर्छन्। भानुराज, भाग्यमानी हुनु छोरा, आयुष्मती हुनु बुहारी। सुलोचना, भाग्यमानी हुनु, मेरा छोरा र बुहारीलाई ईश्वरले रक्षा गरून्। भानुराज, नानीहरू ल्याएनौ? करुणा, नानीहरू होस्टेलमा नै छन्, छुट्टी भएन। भानुराज, ठिकै छ, छुट्टी भइदिएको भए यो प्रश्न नै उठ्ने थिएन। छुट्टी भएन, यो मन बेरमाइलो भयो। एक दिन छुट्टी हुँदा नानीहरू ल्याउनु, यो मन रमाइलो भइहाल्छ। सुलोचना, शर्मान गाईलाई घाँस हाल्न गएको छ, आफै चिया बनाएर खाऊ है। हामीलाई पनि बुहारीको हातले बनाएको तातो चिया पिउने यो मनमा तृष्णा छ। शर्मानले पकाएको खाना त खाइ नै रहेका छौँ। करुणा, हुन्छ आमा, म चिया बनाएर ल्याइहाल्छु। भानुराज, प्रदीप, नानीहरू सन्चै होला नि? प्रदीप, सन्चै छन्, राम्ररी पढ्दैछन्। सृजना र सन्दीप दुवैजना अर्धवार्षिक परीक्षामा प्रथम दर्जामा उत्तीर्ण भए। भानुराज, स्याबास, मेरा नाता नातिनीहरू राम्रो मनले चाहे जस्तै ठूलो मान्छे बन्नुन्, मेरो आशीर्वाद छ। प्रदीप, बुबा आमा, हामीहरू त तपाईहरूलाई लिन आएका। अब दशैंको एक हप्ता अघिसम्म हामी सँगै बसौँ अनि दशैंमा सबै सँगै आउला। भानुराज, छोरा, तिमीहरूसँग बस्न कुनै आपत्ति छैन, हामीलाई त्यहाँ आराम छ। तर के गर्नु छोरा, हाम्रो मन पनि कस्तो, हेर न, त्यहाँ आराम र सुविस्ता हुँदाहुँदै पनि यहीँ बस्न मन लाग्छ। सुलोचना, हो छोरा, जीवनका अधिकांश समयहरू घरदेखि बाहिर बितायौँ, अब रहेका केही दिनहरू आफ्नै घरमा बिताउने मन छ। त्यहाँ बस्न यो मन मान्दैन अनि मान्छ यो मन तिमीहरूको अनुपस्थिति भए पनि यहीँ बस्न। भानुराज, मेरा बुबा आमाले पनि वृद्ध अवस्थामा यसो नै भन्थे अनि यस्तै नै गरे। जीवनका अन्तिम दिनहरू यही घरमा बिताए अनि अन्तिम श्वास फेरे यही घरमा, आफ्नै घरमा। त्यो चक्र घुमिरहेछ अनि त्यो चक्रको अन्तिम घुमाइमा, अन्तिम फन्कोमा हामी पनि पुगिसकेका छौँ कि, किनकि यो मनले, हाम्रो मनले यस्तै सोच्दैछ, यस्तै रोज्दैछ। प्रदीप, बुबा, हामी परिवर्तनशील संसारमा बाँचेका छौँ। समयको गतिसितै परिवर्तन पनि त आइरहन्छ। परिवर्तन प्राकृतिक नियम हो। समयसित हामी पनि परिवर्तन हुनुपर्छ। विगतलाई दोहोर्याउँदा लाभ छ कि हानि, त्यो हाम्रो विवेकले नियाल्यो गर्न सक्नुपर्छ। भानुराज, हो छोरा, समय परिवर्तनशील छ, तर के गर्नु, जीवनको यो परम्परालाई त परिवर्तन गर्न सकेन यो मनले। यो मनले जो मान्यो त्यही सत्य। सत्यलाई आत्मसात गर्नु धर्म पनि त हो, किनकि सत्य सत्य नै हो, सत्य अकाट्य छ। चिया लिएर बुहारीको प्रवेश। करुणा, आमा चिया ल्याए। आमा, बुबा चिया लिनुहोस् है। भानुराज चिया पिउँदै, स्याबास बुहारी, यस्तो मिठो चिया नपिएको महिना दिन भइसकेको थियो, आज भने मन तृप्त भयो। करुणा, आमा अब म खाना बनाउँछु ल। सुलोचना, हुन्छ, चिया खाऊ अनि भान्सा बनाउनमा लाग, शर्मानले सघाइहाल्छ। करुणा, हौस् आमा। प्रस्थान। सुलोचना, प्रदीप जा, हात खुट्टा धोएर लुगा फेर अनि कोठामा आराम गर, भोलि बिहान गफ गरौँला। प्रदीप, हुन्छ आमा। प्रस्थान। दोस्रो दृश्य, प्रदीपको कोठा। प्रदीप र करुणा ओछ्यानमा ढल्किएर गफ गर्दैछन्। प्रदीप, औ करुणा। करुणा, हजुर। प्रदीप, संसार परिवर्तनशील छ, समय पनि बगिरहन्छ खोला जस्तै निरन्तर। यो जीवन चक्रको परिधिमा हामीलाई पनि समयले बगाइरहेको छ। समय चक्रले हामीलाई पनि वृद्ध र वृद्ध बनाउनेछ। हामी पनि सायद हाम्रो छोरा सन्दीप र छोरी सृजनादेखि टाढा हुनेछौँ। हाम्रो मन पनि हाम्रा आमा र बाबुका जस्तै हुन्छ होला। कति दुःख गरेर मलाई हुर्काए, पढाए, बढाए अनि गरिखाने बनाए मेरा बुबा आमाले, तर चाहेर पनि सधैँ साथ दिन सकिरहेको छुइनँ। यस्तै समयको समस्याको भुँवरीमा पर्छन् होला हाम्रा छोरा छोरीहरू पनि। करुणा भन्छिन्, मानिस परिस्थितिको दास हो। परिस्थितिको परिधिमा बाँधिनु नै पर्छ। हामीले छोरा छोरीलाई राम्रो शिक्षा दिने, राम्रो संस्कार र असल परिवेशमा हुर्काउने बढाउने हाम्रो कर्तव्य हो। कर्तव्य गर्दै जानुपर्छ अनि परिस्थितिको खटन अनुसार चल्दै जानुपर्छ। जीवन आखिर यस्तै त रहेछ। मनले चिताएको जस्तो हुँदो हो त सायद यो जीवनको मूल्यमा पनि ह्रास आउने थियो कि। मनले चिताएको जस्तो नहुनु नै जीवन सङ्घर्षको परिभाषा पो हो कि। प्रदीप, हो साँच्चै, विवशता बाध्यतासँग यो मन पनि कहाँ जुझ्न सक्दो रहेछ र। आमा र बाबुको मन राख्न एक रात बास बस्न आयो अनि मन नमान्दा नमान्दै पनि भोलि उहाँहरूलाई छोडेर जानु बाध्य छौँ। करुणा, आ यस्तो कुरालाई छोडिदेऊ, यो मनलाई मनाउनु पर्छ। फेरि अर्को महिना त हामी आइहाल्ने छौँ नै हौ। तेस्रो दृश्य, वृद्ध वृद्धाको शयन कक्ष। शर्मान, आमा पानी यहाँ टेबलमा राखिदिएको छु है। सुलोचना, ल ल शर्मान। शर्मान, हजुर आमा। सुलोचना, दाजु भाउजूले खाना खाए? शर्मान, हजुर खाएर ओछ्यानमा ढल्किरहेका छन्। सुलोचना, तैँले खाइस्? शर्मान, मैले पनि खाएँ, धन्दा पनि सक्यो, भाँडाकुँडाहरू सबै थन्को मन्को पनि गरिसके। भानुराज सिरक तानेर आफू ओढ्दै र स्वास्नीलाई ओढाउँदै शर्मानलाई हेरेर, तैँले तेरो हातमा के बोकेको शर्मान? शर्मान, भाउजूले पेन्ट र कमिज ल्याइदिनु भएको रहेछ। सुलोचना, दाजु भाउजूले तँलाई के भने त? शर्मान, आमा बाबुको राम्रो स्याहार सुसार गर्नु, दसैँमा सुट ल्याइदिन्छु भन्नुहुँदै थियो। भानुराज, सुट नै नल्याइदिए पनि तैँले हाम्रो सेवा राम्ररी गरेको छस्। तँ हाम्रो कोखमा नजन्मिए पनि हाम्रो छोरा नै भएर यो घरमा आएको छस्। तेरो पनि मनले भनेको जस्तो कहाँ भएको छ र? आफ्ना आमा बाबुलाई नस्याहारेर हामीलाई स्याहार्न आइपुगिस्। यो आफ्नो आफ्नो भाग्यको खेल हो। जा गएर सुत। शर्मान, हुन्छ, राति मेरो दरकार पर्यो भने बोलाउनुस् है। सुलोचना, बोलाउने काम पर्यो भने बोलाइहाल्छौ नि, जा गएर सुत। शर्मान, हुन्छ, म गएँ आमा। प्रस्थान। सुलोचना, प्रदीपको बाबा, छोरा बुहारीले के ल्याइदिएछन् हेर्छु ल। भानुराज, ल ल हेर न। टेबलबाट ब्याग तानेर सामानहरू निकाल्दै, यी हेर्नुहोस् न, तपाईँको लागि मफलर, हाइनेक, टोपी र स्वेटर ल्याइदिएछन्। मेरो लागि चाहिँ यी हेर्नुहोस् न, सुट, स्वेटर, उनीको मोजा, चौबन्दी चोली र बर्की ल्याइदिएछन्। भानुराज, हामीलाई मफलर, उनीको मोजा र स्वेटरको न्यानो चाहिएको थिएन। चाहिएको थियो त मात्र उनीहरूको मायाको न्यानोपन। फेरि यी लुगाहरू लगाउने हामीसँग समय पनि छ र? तिम्रो निम्त ल्याइदिएको चौबन्दी चोली अझै 10 वर्ष खप्छ, तर हामी त आज छौँ कि भोलि। सुलोचना, हामीलाई माया पनि दिए त छोरा बुहारीले। हामीलाई भेट्नु आउनु पनि त माया दिनु नै हो। पायौँ त छोरा बुहारीको न्यानो माया। माया पाउनु पनि ठुलो भाग्य हो। भाग्यमा छ र नै सबैको माया पाइरहेका छौँ। सबैले सबैको माया कहाँ पाउँछन् र? भानुराज, हो, हाम्रो भाग्यमा छ र नै माया पाइरहेका छौँ। तर पनि के गर्नु, यो माया भन्ने कुरा साह्रै सानो हुन्छ कि कसो, कतिले पनि नबोक्ने। जति नै मायाले पनि यो मन नै भरिँदैन, चित्त नै बुझ्दैन। सुलोचना, मन ठुलो गर्नुपर्छ। मन ठुलो गर्यो भने माया पनि ठुलै देखिन्छ। मनले सन्तोक मान्यो भने त्यति माया पनि यथेष्ट हुन्छ। भानुराज, हुँदैन, यथेष्ट हुँदैन। यो लोभी मनलाई जति नै मायाले पनि पुग्दैन। तिमीले यो लामो जीवनमा मलाई धेरै वर्ष धेरै धेरै माया गर्यौ, तर पनि मेरो मनले तिमीबाट अझ पनि माया खोजिरहन्छ। सायद तिम्रो मनले पनि त्यस्तै चाहन्छ। सुलोचना, किन चाहँदैन र?
चाहन्छ नि, तर पनि यो मनलाई मनाउनु पर्छ, अरू उपाय र विकल्प पनि त छैन। भानुराज, हो ठिकै हो, अब सुतौँ अघि। सुलोचना, यो अर्को झोलामा के रहेछ, त्यो पनि हेरिहाल्छु। भानुराज, लु हेरिहाल न त, नहेरी तिम्रो मन मान्दैन होला, हेर हेर। सुलोचना, यी हेर्नुहोस् त, हर्लिक्स, काजु, पिस्ता, बदम, बिस्कुट र मिठाईहरू रहेछ। भानुराज, राम्रो हो, मिठो र स्वास्थ्यकर खानेकुराहरू ल्याएछन्, तर यी मेरा अन्जान छोरा बुहारीलाई के थाहा, अब यी पौष्टिक तत्त्वहरूले उनीहरूका वृद्ध आमा बाबुको स्वास्थ्यमा पौष्टिकता प्रदान गर्न सक्दैन। हामी साँच्चै खिसकेका छौँ, जीर्ण अवस्थामा पुगिसकेका छौँ। अब हामीले यो सांसारिक मोहजालबाट चाँडै छुटकारा पाउनेछौँ। प्रदीपको आमा, मेरो मनले भन्छ म तिम्रो काखमा मर्न पाऊँ। म चाहन्छु तिम्रा हातहरूले यी चाउरिएका गालाहरू सुमसुमाएर तिमीले नै अन्तिम बिदा देऊ। तिमीले माया गर्दा गर्दै म अन्तिम श्वास लिन चाहन्छु। यो मेरो मनको अन्तिम इच्छा हो। सुलोचना, तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँ त एक पुरुष हुनुहुन्छ। पुरुषको मन अवश्यै पनि स्त्रीको भन्दा दरिलो हुन्छ। तपाईँ म भन्दा पहिला गएको हेर्न सक्दिनँ, सहन सक्दिनँ। तपाईँले मलाई पहिला बिदा दिनुपर्छ। लोग्नेको काखमा मर्न पाउनु स्वास्नीले आफ्नो भाग्य सम्झिन्छन्। यो वृद्ध अवस्थामा भए पनि म मेरो सिउँदोको सिन्दुर पुस्न चाहन्न। मैले तपाईँको काखमा मर्न पाउँ भनेर रात दिन ईश्वरसित प्रार्थना गरेकी छु, वरदान मागेकी छु। यो मेरो मनको इच्छा ईश्वरले अवश्य पूरा गरिदिनेछन्। यो मेरो अन्तिम मनको धोका अवश्य पूरा गरिदिनेछन्। पार्श्व उद्घोषणा। लोग्नेलाई स्वास्नीको काखमा मर्ने मन छ अनि स्वास्नीलाई लोग्नेको काखमा। यी दुईका मनले चाहेकै जस्तो हुनु सम्भव छ र? यी दुईमा एकजनाले चाहेको अवश्य हुनेछ, तर मरेको मनले त्यो मनको धोको पूरा भएको अनुभव गर्न सक्छ र? मर्छ इच्छा कायासितै, मरेपछि मरेको मनसितै। पर्दा खस्छ। धन्यवाद।